माछा पनि पाल्नु भएको छ क्या हो?
माछा छैन।
ए।
नभए छैन।
ए कुन नगरपालिका गाउँपालिका?
यो
नगरपालिका।
भन त नगोडेको त।
सर उखु खानुहुन्छ?
हजुर।
खाङ्ग्रा हामी थोरै खिच्छौँ ल।
हजुर। हुन्छ, खिच्नु न अनि।
यता सूर्यमुखी, यता तल बोडी।
के को
साग खान हुन्छ नि त।
त्यही भएर नगोडेको। अरे त खै, यो त के हो?
गोड्नु चाहिँ पर्छ क्या बोडीलाई।
गोड्ने नि, गोड्न त यतिकै त म छोड्ने नि त, हाम्रोको लागि त गोड्ने।
हाँगेर
हेलो।
अलि ठुल्ठुलो छ तर जानु नि त, तर पनि
हजुर। बिपिए।
भएन उहाँ।
जम्मै ठुलो।
तर अलि धेरै छ बोडी। रोपेको छ नि।
जाउँ आज घाँस काट्नु, आज जाउँ घाँस काट्नु, माथि आज।
हजुर सर, के भन्नु पऱ्यो? के भयो? मर्न थाल्यो
100D।
छोटा।
होइन है। हजुर। पाइएन अर्को।
बोडी नटेकै।
के झन् हाल्दा मात्र हुन्छ नि होइन? यो कति वर्ष थाम्छ यसले?
घोचाले ओतमा राख्यो भने 2 वर्ष 3 वर्ष झार्ने।
अङ्कल, बार लाउन आँट्नु हो कि के हो?
हजुर।
के रोप्नु भएको छ यहाँ?
यो सूर्यमुखी सूर्यमुखी।
हजुर, ए सूर्यमुखी फुल
हजुर।
तेलको लागि होला होइन?
त्यो।
गोड्नु भएको बजु? हजुर आमा, के बोडी गोड्नु भएको?
अँ
सबैलाई यस्तै गोडिसक्नुपर्छ?
पर्छ त।
कुन बोडी हो यो?
यो थाङ्ग्रो हाल्नु।
ए के यसको नाम चाहिँ के भन्छ?
यसलाई चौमासिक भन्छ।
चौमासिक।
चौमासिक कालो बोडी भन्छ, कालो।
यो 4 महिनामा फल्छ?
फल चैतमा निस्किन्छ।
ए कहिले रोप्नु भएको यो चाहिँ?
यो हिजो अस्ति रोपेको।
4 महिनामा यो फल्ने भएको कारणले चाहिँ चौमासिक भनेको हो कि के हो? धेरै फल्छ होला नि?
अलिअलि फल्छ।
ए
अनि सिँगा यो निकालेर मकै छर्नु पर्यो। मकै पाक्छन् अनि धान।
यो निकाल्नु बित्तिकै मकै छरिहाल्नुहुन्छ, त्यसपछि फेरि धान।